छ दादाहरू। Hello guys, good morning, welcome to our new vlog. आजको भ्लगमा चाहिँ हजुरहरूलाई स्वागत छ। म चाहिँ आज बिहान बिहान उठेर कपाल सपाल नुहाएर ट्याक्क बसिरहेको छु। अनि मामु चाहिँ यता साडी लाएर बसेको।
म झन् 4 बजे उठेको आज।
आज 4 बजे उठेको रहेछ। आज सबैजनालाई घटस्थापना शुभकामना छ।
आज घटस्थापना, विजयदशमीको आज घटस्थापना जमरा राख्ने दिन, अनि त्यसपछि दुर्गा मातालाई पूजा गर्ने। जमरा भिजाएको छु, बिहानै उठेर जमराहरू भिजाउने, भोलि राख्नुपर्छ। आज भिजाएको छु अनि पूजा गर्न सायद अब दुर्गा माताको पूजा गर्न म तयार छु।
आज चाहिँ सुनले यता चामल बनाउँदैछ, ट्याक्क लगाएर बिहा गर्दैछ होइन। आज चाहिँ तरकारीमा हाम्रो पिनालु हुन लागेको छ। हेर्नुहोस्, अरू सबै पाकिसकेको छ, पिनालु पनि अब एकछिनमा पाक्छ होला होइन। बनाउने चाहिँ यही हो।
ल आज अब घटस्थापनाको दिनमा आज पूजा गर्दैछु। मैले जमराहरू भिजाइसकेको छु। हेर्नुहोस्, अब ठ्याक्कै 9 बजेर 13 मिनट गइसकेको छ। 13 मिनट पछि सायद रहेछ, ठ्याक्कै सायद छोड्नुपर्छ। मैले दियोहरूमा तेलहरू हालेको छैन।
दसैँ पनि आउन लागिसकेको छ हेर्नुहोस्। त्यही भएर अब हाम्रो योचोटि चाहिँ धेरै पछि दसैँ परेछ, त्यही भएर अब जमराहरू राख्ने पनि आजको दिन रहेछ। भाउजूले चाहिँ पूजा गर्न नमिलेकोले आज भाउजू होइसिन्न होइन। कहिले ल्याइसक्यो यो बर्फी?
बर्फी।
बर्फी हिजो ल्याइसकेको रहेछ। हामीलाई केही पनि थाहा दिइसकेको थिएन, फेरि हामीले खाइदिन्छौँ भनेर। टिका बनाउँदै होइसिन्छ मामुले। गाइस, पूजा गरेर पनि सकिसकेको छ। अनि तरकारी चाहिँ यता भाउजूले बनाउँदै होइसिन्छ होइन। अब एकछिनमा हामीहरू खाना खान्छौँ होला। कहाँ जान लाग्छ यहाँ मामु?
यो नेपालगञ्ज छोरीको बिहामा लालु हाल्न
अब छोरीको बिहे पनि हुन लागिसकेको छ, बहिनीको बिहे, त्यही भएर जान लागिसकेको छ।
सानो जाने भनेको थियो, सानो साथी पाएन।
मैले साथी पाएन, त्यही भएर गएन। जान लागिसकेको छ दादाहरू। दादा र किसान गइसकेको छन् नेपालगञ्ज बिहेमा होइन।
बिहामा।
अनि म चाहिँ जान पाएन, कोही पनि मेरो यताउता साथी भएन जानलाई, त्यही भएर म चाहिँ गएन। अनि दादाहरू चाहिँ आज उता गइसिन्छ। बिहा कति बजीतिर अरे?
11 बजे राति।
आज राति 11 बजेतिरबाट बिहे रहेछ होइन। त्यसपछि चाहिँ बस्ने यताउता कहीँ नभएर एउटा होटेल बुक गर्ने भन्छ चाहिँ दुईजनाले। अनि यस्तो आज त है गर्मी पनि एकदमै छ। दादाहरू गइसकेको छ। अब एकछिनमा म नुहाउँछु होला। आज चाहिँ तल साइली मम्मीले सोनुलाई अब पर्सि कि कहिले आउने अरे?
पर्सि।
पर्सि चाहिँ कान्छी आउँছি होली, अनि कान्छी आइसकेपछि आउँছি होली, त्यही भएर कामसाम यताउता रहेछ, त्यही भएर सोनु पनि जान्छी होली। अनि आज हाम्रो घरमा के बनाउने भन्छ छ?
सोनु पनि आज गइजान्छ होइन?
सबै पनि जान्छी होली। भोलि आइसिन्छ दादा। बिचरो भाउजू आज डराउने भइसकेपछि डर मान्निसिन्छ। यहाँ दादाले दिएको पैसा यहाँ दिइसक्यो मामुलाई, मम्मीले दिएको पैसा अरे। अब यो पैसा चाहिँ मामुले कसलाई दिइसिन्छ हेरौँ है त ल।
त्यही सोनुलाई ल सोनु ल जा। कहाँ जाने यस्तो त आज?
यो चाहिँ तल जान लागेको छ कान्छीकोमा,
कान्छी घर जान लाग्छ। अब छोरी पर्सि आउँदैछ, त्यही पर्सि आउने घरमा जाँदैछ है ल।
काम साम यताउता रहेछ, त्यही भएर काम गर्न जान्छु दिजूकोमा भनेर जोसेर आफै जान लाग्छ होइन। अरू हेर्नुहोस्, आज चाहिँ हामीहरू सोनु गाउँ जान लाग्छ, त्यही भएर हाम्रो पार्टी खै जुस सुस पैसा खै तास पनि खेल्ने अरे, त्यही भएर यो तासको पनि यो चाहिँ गाउँ जान लाग्छ है। गाइजहरू यो चाहिँ गई तास खेलेर गएको थिएँ, 50 रुपियाँ हारेर सोनु जान लाग्यो है त।
ल
दिनभरि हामी दुईजना दुई भाइ ट्याक्क बसेर अब नास्ता खान जान्छौँ होला, त्यसपछि भाउजूलाई पनि ल्याइदिन्छौँ होला होइन। जाउँ है त। ल ठ्याक्कै आइसकेछ त मामा। के हो त ल, हामी त ठ्याक्कै जान लाग्थ्यौँ त भने। ल होइन नि हेर, ठ्याक्कै हामी जान लाग्थ्यौँ नास्ता खान, नास्ता लिएर आइदिइसकेको रहेछ।
कहाँ जानु लाग्यो? कसले ल्याएको नास्ता?
के हो त यो?
के हो के हो?
ल देखाइदिएछ त के हो नास्ता। ठ्याक्क दुई भाइ नास्ता मोमोसोमो खाम्ला, भाउजूलाई ल्याइदिन्छु भनेको थिएँ मैले, नास्ता ल्याइदिन्छु भनेको थिएँ,
खै त ल्याइदिनु, जाने बेला ल्याइदिनु पर्दैन त।
जान लाग्थ्यौँ क्या ठ्याक्कै। खै नास्ता के के ल्याइदिइसकेको छ हेरौँ है त।
हो र, कुचो खाने हो, कुरौनी।
के हो यो? खिर कुराउनी। ओ भाइ,
त्यसपछि हेर यहाँ, यहाँ कुरौनी हो। मैले आफ्नो भाग नखाइ नखाइ फेरि प्लास्टिकमा बाबाले गाली गर्छ आज पनि,
किन गाली गर्ने?
यसरी लग्ने हो घर भनेर।
रसभरी ल्याइछेन?
नानी मैले आफूले खाने भाग ल्याएको चाट होइन, यो जेरी पुरी तरकारी भाउजूलाई दिएको यो आलु,
चाट, जेरी पुरी तरकारी, यो के हो यो? आलु, अरू यो के हो त?
यो कुरौनी, यो आफ्नो भाग खान नसकेर ल्याएको।
रसभरी पनि आएर रहेछ साथीहरू। अब हामी नास्ता सास्ता खान्छौँ होला होइन। ठ्याक्कै योरोमा जान लाग्थ्यौँ होइन।
त्यसपछि यो फेरि खोलेर देखाइदिउँ।
रसबारी।
यति धेरै किन तिमीहरू मात्रै खाने हो?
छाड्दैछ रसबारी त होला। ल।
यो राख्ने हो अहिले।
ठ्याक्कै जान लाग्थ्यौँ, धन्न पैसा बचाइसक्यो मामुले। आज चाहिँ दादा आइसकेको छैन, उतै बसेको छ होला। मलाई भिडियोहरू पठाउँदै होइसिन्थ्यो। दुईजनाले त कोट सुट लाएर भर्खर अब बिहे सुरु हुन लाग्छ होला। उताबाट को आयो हेर्छ त? किन थाक्दै आछिस् त दादा? बाबा, सोनु पनि आइसकेको छि।
के काम गरिस्?
के के काम गरिस् त आज?
छवटा खाटभित्र राखेँ।
कहाँको? ए अँ, गाउँ गएको थिएँ आज।
गाउँमा।
यो किन गएको थिएँ अरे मामु?
कान्छी पर्सि आउने हो अरे, त्यही भएर सरसफाइ गर्नु।
कान्छी पर्सि आउँछ, त्यही भएर घर यताउता गर्नलाई।
के के रहेछ र त्यस्तो काम?
ए, कपडा मुसाले काटेर यस्तै थियो कि बाहिर त।
अँ, के के गरिस् छिटो भन्न।
फेरि कपडा मैले
फाल्यो अनि अरू
कपडा फालिस्?
भित्र पोछा लगाइम, माकुराको जाल साल फाल्यौँ सब।
म जाने बेला कस्तो गरेको थियो भन्छ न।
के गरेको थिइस्?
पानी बोक्दै आकी।
गाग्रीमा पानी बोकेर आएको थिएँ।
बिचरी झ्याउ मानेर कति बेला आइसला भनेर पर्खिरहेको रहेछ। भोलि पनि बिहानै पठाइदिने भन्छ यहाँ, हो कि नै? जान्छस् कि नै त?
हल्का 11 बजीतिर जान्छु।
नास्ता के खायो?
चाउचाउ।
चाउचाउ साउचाउ खाना साना बनाएर रहेछन्, मासु सासु पोलेर खाने भनिसकेको थियो अझ।
खाएछौ त नास्ता अर्को?
बनाएको थिएँ, आगो पनि बालेको थिएँ।
ए।
अब पानी ल्याइरहेको थिएँ मैले गाग्री, त्यो बिसालेर बाल्ने भन्थ्यौँ, ट्याक्क हजुरलाई ल्याइछ।
अँ। त्यही हो साथीहरू, आज बिहे भइरहेको होला, पर्सि या निकोर्सी चाहिँ कान्छी आउँछ होली, त्यो भ्लग पनि आउँछ होइन।
कान्छी आएको अनि हामी गएको।
हामी गएको सबै भ्लग आउँछ होइन।
कान्छी आएको, हामीहरू त्यहाँ तल त्यसको घर गएको।
चाहिँ भित्र सफा गर्दै भइसिन्छ भान्सा यताउता होइन। जति त्यो भए पनि भाउजू यस्तो काम कहिले पनि छोड्सिन्न फेरि नाइ भने पनि। अनि आज चाहिँ खानामा के छ भनेपछि के छ भाउजू? आलुको तरकारी भात रहेछ। अब एकछिनमा खानासाना खान्छौँ होला है। भाउजूले आफ्नो लाई र मामुको लागि यहाँ दुध यस्तरी राखिन्छ जहिले होइन। गाइज, अब चाहिँ भित्र खाना पाक्दैछ अनि एकछिनमा हामीहरू खानासाना खान्छौँ होला। आजलाई अब भ्लग यतिमै इन्ड गरिदिउँ है। आजलाई यति नै भ्लग। यदि हजुरहरूलाई हाम्रो भ्लग मन परेको छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। अनि आफ्नो चिनेको साथी दाई दाजुभाइ जसलाई पनि जो भए पनि सेयर गरिदिनु होला भ्लग होइन।
सेयर गरिदिनु होला। हजुरहरूले मन पराइदिनु भयो भने।
अझै आउनेछ, त्यही भएर आजलाई यति नै। Good night, tata, bye bye.